जेनजीको म केन्द्रीय सहसंयोजक बनाइदिएछ, हेर्नु,
सहसंयोजक
केन्द्रीय सहसंयोजक, तर केही भएको छैन। प्रदेशको सबै संयोजक बाहिर बसिरहेको थियो, हेर्नु त। यसरी बुझ्नु कसरी म्यानिपुलेसन भइरहेछ। यो जेनजीको सरकार हो के, जेनजीको we are in the power, तर हामीसंग पावर छैन के, पावर छैन।
गृहमन्त्री हुनुहुन्थ्यो,
गृहमन्त्रीले जब यो एउटा पनि अहिलेसम्म काम गरेको छैन भने गृहमन्त्रीको के काम भन्नु, के काम?
अनि तपाईँले क्वेसन राख्नु भने त्यहाँ
विभिन्न कोही छैन। उहाँको पृष्ठभूमि हेर्नुहोस् न तपाईँ के छ भनेर, पृष्ठभूमि उहाँको हेर्नुहोस् न, हिस्टोरी हेर्नुहोस् न के छ। हामी चाहिँ गृह मन्त्रालय जाँदाखेरि चाहिँ भेट हुन हुँदैन, अरू मन्त्रालय जाँदाखेरि कोही भेट हुँदैन भने यो सरकारको हामीलाई के काम? हामीले चाहिँ यो सरकार बनाएको के को लागि होइन यार, कस्तो कुरा।
गृहमन्त्रीलाई छानेको कसले? तपाईँहरूले नि? कसले छान्यो?
मन्त्रीमण्डल कसले बनाएको छ हामीलाई के थाहा?
अनि जेनजी आन्दोलनको रापतापले प्रधानमन्त्री गृहमन्त्री तपाईँहरूले छानेको होइन, प्रधानमन्त्री बनेको होइन, गृहमन्त्री बनेको होइन।
प्रधानमन्त्री सब छानेको।
अनि तपाईँहरू नै उहाँमाथि विश्वास नगर्ने।
गृहमन्त्रीको कहाँ विश्वास नगर्ने? उसको पृष्ठभूमि हेर्नुहोस् न तपाईँ के छ, उसले के काम गर्ने? एक महिना भएको छ, 6 महिनाको समय छ। यो हामीले चाहिँ यो आन्दोलन चाहिँ चुनावको लागि गराएर हुँदैन कि, चुनाव 84मा पनि हुन्थ्यो, चुनाव चाहिँ 84मा पनि हुन्थ्यो, यत्रोजनाको हत्या भएको छ, खै दोषीलाई कारबाही भएको?
अनि एउटा
यो हाम्रो जेनजीहरूलाई, जेनजीको लिडरहरूलाई, जेनजी भन्ने होइन, हाम्रो युवा पुस्तालाई हेर्नु त भित्र हालेछ नि,
कुरा, अनि
भित्र हालेछ नि, भित्र हाले मानसिक तनाव दिएछ नि। अहिले पढ्नेको उमेरमा यस्तो मानसिक तनाव दिएर हुन्छ?
तपाईँ अघि नै भन्नुभयो होइन, अब तपाईँको विमति भएर त्यहाँबाट निस्कनुभयो। अब संसारको कुनै पनि घटना हेर्दाखेरि, आन्दोलन हुँदाखेरि, सुन्नु न मेरो कुरा, संसारमा कुनै पनि आन्दोलन हुँदाखेरि, घटना हुँदाखेरि सहमतिमा टुङ्गिने कुरा हुन्छ, सहमति हुन्छ।
हेर्नुहोस् न तपाईँ
त्यसपछि के हुन्छ भने तपाईँको लेनदेन हुन्छ, चलखेल हुन्छ। के जेनजी आन्दोलनमा पनि त्यही भएको हो? विभिन्न गुट उपगुटहरू त्यो मकै त्यो पपकर्न फुटेको जस्तै फुटिरहेका छन्। तपाईँहरू आफै आफ्नैमा आफैमा लडिराख्नु भएको छ।
होइन, यो चाहिँ वर्ल्ड स्टोरी होइन।
अनि यसले गर्दा तपाईँहरूको जुन आन्दोलनको जुन मर्म हो, त्यो मुद्दा हो, त्यो हजुर त्यो मुद्दामा हजुर भन्नुहोस्,
यो जुन यो जेनजी आन्दोलन, जुन सुन्न, जुन आन्दोलन चाहिँ यो देशभरि भइरहेछ, जुन आन्दोलन यो विश्वभरि भइरहेछ नि, यसमा चाहिँ जेनजीहरू नि दोषी कहीँ कहीँ फँसिरहेछ कि। तर हामीहरू नफस्ने कुरा गर्नुपर्छ कि अरूले चाहिँ एट्याक गर्नु भएन कि रणभूमि नेपाललाई होइन, यो रणभूमि मैदान बनाउनु भएन कि, यो नेपाली नेपालीमा होइन हत्या गराउने काम चाहिँ हुनु भएन। राष्ट्रपति हुनुहुन्थेन त्यहाँभित्र होइन, त्यसपछि प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ राष्ट्रपतिज्यूको सल्लाहकारहरू हुनुहुन्थ्यो, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो होइन। त्यसपछि त्यहाँभित्र चाहिँ थुप्रै कुराहरू भए होइन।
मन्त्रीमा को को हुनुहुन्थ्यो?
मन्त्रीमा कुलमान दाई हुनुहुन्थेन, बाँकी बात सबै हुनुहुन्थ्यो।
कुलमान घिसिङ बाहेक सबै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अनि त्यो तपाईँको आजको मिटिङमा अब जेनजीको प्रतिनिधि भएर तपाईँहरू त्यहाँ भित्र छिर्नुभयो, अनि के एजेन्डा बोकेर त्यहाँ तपाईँहरू छिर्नुभयो?
हामी हामीहरूको सबैभन्दा पहिला एजेन्डा के?
एजेन्डा बोकेर बोक्नु भएन नि।
एजेन्डा भन्दाखेरि चाहिँ हामीहरूको यो जेनजीको होइन, हामीहरूको पहिला कुरा सुनिरहेको छैन कि, हामीहरूको कुरा चलिरहेको छैन कि।
अनि यो जेनजीको प्रतिनिधि अरू अरू भित्र हुनुहुन्छ, तपाईँ बाहिर किन निस्कनुभयो?
म विरोध गरेर म निस्केँ, हामीहरू साथीहरू सबजना बाहिर हुनुहुन्छ।
कुरा चाहिँ के मिलेन?
त्यसपछि कुरा चाहिँ त्यहाँ हेर्नु, त्यहाँ चाहिँ रक्षा बमको टिम 4जना बोक्दैमा टिम हुँदैन, यो कुरा याद राख्नुहोस्, 4जना बोक्दैमा टिम हुँदैन। जेनजी एलायन्सको 4जना बोक्दैमा टिम हुँदैन कि।
नेम लिस्ट चाहिँ कसरी पुग्यो? 20 जनाको नेम लिस्ट पहिला 13 जना भनेको थियो होइन, अनि 20 जनाको नेम लिस्ट चाहिँ कसरी पुग्यो? कसको सहमतिमा पुग्यो?
अब चाहिँ मलाई थाहा भएन
तपाईँ जेनजी हुनुहुन्छ, तपाईँ भन्नुपर्छ नि त।
तपाईँ कस्तो कुरा गरिराख्नु भएको छ। एजेन्डा सेजेन्डा सब थोक बोकेर आएको थिएँ, यहाँसम्म आउँदा ठिक थियो, त्यहाँ गेटमा आउँदाखेरि अझै साथीहरूको नाम छैन, नाम छैन, नाम छैन। यसरी भयो भने यो हाम्रो देश कतै चाहिँ सङ्कटमा गइरहेछ कि हामी नेपाली नेपालमा एक दिन, नेपाली नेपालीमा एक दिन चाहिँ तपाईँले मलाई हान्नुहुन्छ, मैले तपाईँलाई मार्छु कि, त्यस्तो अवस्था आउँछ कि, त्यो चाहिँ बुझ्नुहुन्न कि।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।